दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने भरमग्दुर प्रयास गरिएको छ। अकस्मात इन्दिरा राणाको विरुद्धमा यो कचिङ्गल किन सुरु भयो? धेरै पहिले हो इन्दिरा राणाका विरुद्धमा केही प्रसङ्ग उठेको थियो। इन्दिरा राणाले केही युवाहरूलाई भिसा उपलब्ध गराउनको निम्ति अमेरिकी दूतावासलाई पत्राचार गरेको विषय चर्चामा आएको थियो। त्यो बेलै विरोध भएको थियो, विवाद भएको थियो, जुन बेला रवि लामिछाने गृहमन्त्रीमै पदासीन रहनुभएको थियो। इन्दिरा राणा राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट उपसभामुखको हैसियतमा हुनुहुन्छ। यो उपसभामुख नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको भागबण्डाबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको पदीय जिम्मेवारी हो। यो पदीय जिम्मेवारीलाई इमान्दारिता साथ महसुस गर्ने भने सबै राजनीतिक पार्टीहरूले आफ्नो तर्फबाट स्वामित्व स्वीकार गर्नुपर्छ। नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रपति बन्नुभयो रामचन्द्र पौडेल। यसमा प्रचण्डको लचकताले काम गर्यो, प्रचण्डको उदार नीतिले काम गर्यो, प्रचण्डले सबैलाई समावेशी तरिकाले समेटेर अगाडि बढौँ भन्ने सोचको आधारमा नेपाली काङ्ग्रेसले राष्ट्रपतिको पदीय जिम्मेवारी पाएको हो भन्ने कुरा स्पष्ट छ। नेकपा एमाले सभामुख पायो। देवराज घिमिरे कतैबाट पनि सभामुख बन्ने लाइनमा हुनुहुन्न थियो, सम्भावनै थिएन। यदि प्रचण्डले त्यो उदारता नदेखाइदिएको भए, त्यो लचकता प्रचण्डले नदेखाइदिएको भए देवराज घिमिरे सभामुखको जिम्मेवारीमा पनि पुग्ने सम्भावना थिएन। त्यसैगरी उपसभामुखमा पनि प्रचण्डकै लचकताले काम गर्यो। प्रचण्डसँग सत्ता सहकार्यबाटै राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखको पद जिम्मेवारी पायो। यी सबै भागबण्डाका आधारमा बनेका हुन् भन्ने कुरा स्पष्ट छ। तर अहिले सत्ता फेरबदल भयो, कसको डिजाइनमा भयो? शेरबहादुर देउवाले उजागर गरिसक्नु भएको छ कि यो रामेश्वर थापाजी अन्नपूर्ण पोस्ट मिडियाका मालिक, उहाँको विशेष योजनामा, विशेष डिजाइनमा, विशेष सहयोगमा यो सत्ता समीकरण भएको हो भन्ने कुरा स्पष्ट छ। सत्ता समीकरण पछि प्रधानमन्त्रीको जिम्मेवारीमा केपी ओली पुगिसक्नु भएपछि उहाँले जे जस्ता गतिविधि गरिरहनु भएको छ ती गतिविधिहरूबाट छर्लङ्ग छ, भ्रष्टहरूले, बिचौलियाहरूले यो सत्ता समीकरण बनाएका हुन् र उनीहरूकै स्वार्थको निम्ति यो सत्ताले, काङ्ग्रेस र एमालेको गठबन्धन सत्ताले बिचौलिया र भ्रष्टाचारीहरूको स्वार्थको निम्ति काम गर्नुपर्नेछ भन्ने कुरा स्पष्ट छ। यो मन्त्री परिषदमा पनि त्यस्तै खालका पात्रहरू समेटिएका छन्। धेरैजसो भ्रष्टाचारमा चर्चित अनुहारहरू छन्। भ्रष्टाचारमा सीआईबी समक्ष बयान गर्न जान पर्ने लाइनमा लामबद्ध भएका व्यक्तिहरू यो सरकारको मन्त्रीमा विराजमान भएका छन्। यी सबै गतिविधिहरूबाट स्पष्ट हुन्छ कि केपी ओली नेतृत्वको वर्तमान सरकारको गन्तव्य कता हो। भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई बचाउने, यो सँगसँगै वैदेशिक शक्ति राष्ट्र केन्द्रहरूको स्वार्थमा देशलाई युद्धभूमिमा रूपान्तरित गर्ने छर्लङ्ग भइरहेको विषय हो। तर यी गतिविधिहरू हेर्दाखेरि के देखिन्छ भनेपछि प्रष्ट रूपमा अहिलेको सरकारको निशानामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुनुहुन्छ। प्रचण्डलाई नसिद्ध्याएसम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक यात्रा क्लियर छैन। प्रचण्डलाई सिद्ध्याउनको निम्ति प्रचण्डको पछि लाग्न सक्ने सम्भावित लोकप्रिय पात्रहरू सबैलाई सिद्ध्याउने अभियानमा यी दुवै राजनीतिक पार्टीका नेताहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता गठबन्धन भित्रैबाट यो प्रयास भइरहेको छ। संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनको निम्ति उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका इन्दिरा राणालाई हटाउने कसरत सुरु भएको हो। यसले के गराउँछ त भनेपछि संवैधानिक परिषदबाट नियुक्त हुने संवैधानिक नियुक्तिहरू जति पनि हुन् ती नियुक्तिहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको वर्चस्व बन्न जान्छ। अब क्लियर भयो त कुरा। यसले लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका संवैधानिक नियुक्तिहरूमा जबरजस्त हस्तक्षेप गर्न सकिन्छ। त्यहाँ अहिले सत्तापक्षीय दलहरूको बहुमत बन्न सकेको छैन। इन्दिरा राणालाई उपसभामुखबाट पदच्युत गर्न सकियो भने त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा एमाले मध्येबाट कुनै एउटा पात्रलाई अथवा यी दुवै राजनीतिक दलहरूलाई 2/3 बहुमतमा पुर्याउन कुनै अर्को सानो दलले सहयोग पुर्यायो भने त्यो सानो दलको तर्फबाट उपसभामुखमा मनोनयन गराउने अथवा नियुक्ति दिलाउने प्रयास रहनेछ। यो प्रयासले निर्णायक बिन्दुमा यिनीहरूलाई कहाँ पुर्याउँछ त भनेपछि सरासर प्रचण्डलाई सिद्ध्याउने योजनातिर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने योजनातिर, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सिद्ध्याउने योजनातिर, विद्युत प्राधिकरणका कुलमान घिसिङलाई जबरजस्ती घोक्रे ठ्याक लगाउने योजनातिर, अहिले सत्तासीन राजनीतिक दलका नेताहरूको जो मिसन स्पष्ट रूपमा देखिएको छ, यो मिसनलाई सफलीभूत तुल्याउन संवैधानिक परिषदमा बहुमत आवश्यक छ। सत्ता गठबन्धन दलहरूको बहुमत पुर्याउनको निम्ति यी सबै चलखेलहरू भइरहेका छन् भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्न जरुरी छ। के यसरी गणतन्त्र लोकप्रिय बन्न सक्छ त? यस्तो क्रियाकलापले लोकतान्त्रिक पद्धतिले संस्थागत हुने बाटो अवलम्बन गर्न सक्छ त? अवश्य सक्दैन। गणतन्त्रलाई अलोकप्रिय बनाउने बाटो हो यो, निरङ्कुशतावादलाई स्थापित गर्ने बाटो हो। काङ्ग्रेस र नेकपा एमाले निरङ्कुशतावादको अभ्यास गर्दैछन्। निरङ्कुशतावाद कसरी आउँछ? हामीले बङ्गलादेशमा पनि हेऱ्यौँ, हामीले श्रीलङ्कामा पनि हेऱ्यौँ, हामीले अफगानिस्तानमा पनि हेऱ्यौँ, अन्य धेरै देशहरूमा निरङ्कुशतावादका अभ्यासहरू भए, हुँदै आए। तर निरङ्कुशतावादका अभ्यासहरू हुँदै जाने क्रममा निरङ्कुशतावादको अभ्यासले एक छत्र राजमा व्यक्तिहरूलाई र राजनीतिक शक्तिहरूलाई पुर्याउँछ, तर त्यो टिकाउ हुँदैन। यो स्पष्ट भइसकेको विषय हो। श्रीलङ्कामा राजापाक्षेको के थिएन र? सबै परिवारले सरकार चलाएको थियो। जताततै राजापाक्षेका व्यक्तिहरू अर्थमन्त्रीमा, परराष्ट्र मन्त्रीमा, त्यहाँको राष्ट्रपतिमा, सबै क्षेत्रमा उनीहरूको एउटा परिवारको वर्चस्व रहेको थियो। त्यसै गरी बङ्गलादेशको घटनालाई हामीले हेरौँ, शेख हसिनाको साम्राज्य थियो, 2/3 भन्दा बढी बहुमतले उनको शासन चलिरहेको थियो, तर टिकाउ भएन नि त। लोकप्रियता भनेको जनताको आवश्यकतालाई सम्बोधन गरेर अगाडि बढ्न खोज्ने सोचाइ हो। त्यो सोचाइमा जब राजनीतिक दलका नेताहरू नगएर सर्वसत्तावादी सोचका आधारमा अगाडि बढ्न थाल्छन्, त्यसरी अगाडि बढ्न थालियो भने कहाँ पुर्याउँछ त? शेख हसिनाको बाटोमा पुर्याउँछ अथवा राजापाक्षेको बाटोमा पुर्याउँछ। यसै गरी निरङ्कुशतावादतर्फ अग्रसर हुन खोज्ने, सर्वसत्तावादतर्फ अग्रसर हुन खोज्ने विश्वका धेरै राष्ट्राध्यक्षहरूबाट, धेरै सरकार प्रमुखहरूबाट हामीले उदाहरण लिन जान्नुपर्छ, हामीले उदाहरणबाट सिक्नुपर्छ, हामीले गर्नुपर्ने के हो त्यसतर्फ जान पर्ने कुरो हुन्छ। लामो इतिहास बोकेको राज संस्थालाई विदा गरिएको छ। राज संस्थाले राजनीतिमा हस्तक्षेप गर्यो, राजनीतिक दलका नेताहरूलाई काम गर्न दिएन। संवैधानिक राजतन्त्रको रूपमा रहेर पनि राजाले हस्तक्षेप गरे। यस आधारमा मात्रै भएका हुन् सबै गतिविधिहरू। यो परिवर्तनको चाहना त्यसैको निम्ति गरिएको थियो, तर राजनीतिक दलका नेताहरूले परिवर्तनलाई जनताको ढोकासम्म पुर्याउने, जनताको आँगनसम्म पुर्याउने प्रयास गरेनन्। यो परिवर्तनलाई बेरोजगारहरूको देशको रूपमा रूपान्तरित गरियो। यो परिवर्तनलाई छिमेकी देश भारतको व्यापारिक केन्द्रको रूपमा बनाइयो। यो परिवर्तनलाई छिमेकी देशहरूको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थमा रूपान्तरित गर्ने काम गरियो। नेपाली जनतालाई वैदेशिक रोजगारीमा जान बाध्य गराउने काम गरियो। नेपाली जनतालाई लुट्ने लुटेराहरूलाई संरक्षण गर्ने काम गरियो। यो राजनीतिक दलका नेताहरूबाट यस्तै गतिविधिहरू भइरहेका छन्। यस्तै गतिविधिहरूलाई अझ संस्थागत गर्न, अझ संरक्षण गर्न, अझ यस्तै गतिविधिहरूलाई प्रोत्साहित गरेर देशलाई थप कङ्गाल बनाउन र देशलाई अझै लुटेराहरूको साम्राज्य बनाउन राजनीतिक दलका नेताहरू कृतसङ्कल्पित भएर लागेका छन् भन्ने कुरा स्पष्ट भइरहेको छ। टुँडिखेलमा लागेको प्रधानमन्त्री केपी ओलीको विरुद्धको नाराबाजी र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्धको नाराबाजीले यी दुवै नेताहरूलाई खबरदारी हुनुपर्ने हो, तर खबरदारी भइरहेको छैन। उपसभामुख इन्दिरा राणालाई हटाउने जो कसरत यी दुवै राजनीतिक दलका नेताहरूबाट भइरहेको छ, यो कसरतले स्पष्ट गर्दछ यी दुई राजनीतिक दलका नेताहरूलाई टुँडिखेलको खबरदारीले पुगेको छैन। यो खबरदारीले सशक्त रूप लिने प्रयास गरिरहेको छ।
यसतर्फ गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी हो। तर जतिसुकै खबरदारी गर्दा पनि यी नेताहरू सचेत बन्न नसक्नु भनेको देशको दुर्भाग्य हो, जनताको निम्ति दुर्भाग्य हो। नयाँ राजनीतिक शक्तिहरू उदाए, नयाँ राजनीतिक शक्तिहरू उदाउने क्रममै पुराना राजनीतिक शक्तिहरूलाई अब निषेध गरेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ उदाउन खोजेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको आवरणमा रवि लामिछानेहरू उदाए। रवि लामिछानेलाई हरेक तरिकाले घेराबन्दीमा पार्ने काम गरिएको छ। रवि लामिछानेलाई घेराबन्दीमा पार्दै गर्दा सबैभन्दा ठुलो राजनीतिक शक्ति भनिएको नेपाली काङ्ग्रेस भित्रका उपसभापति धनराज गुरुङ त्यही काण्डमा अझ ठुलो स्क्यान्डल गरेको पात्रको रूपमा प्रचारित हुन पुग्नु भएको छ। सहकारी ठगी प्रकरणमा धनराज गुरुङ जसरी चर्चित बन्न पुग्नु भएको छ, यसले सत्ता गठबन्धनभित्र थप सङ्कट ल्याइदिएको छ। आफ्नो पार्टीभित्र विकसित भइरहेको यो अराजकतालाई कसरी कारवाहीको दायरामा तान्ने, त्यसतर्फ सङ्कट नेपाली काङ्ग्रेसभित्र सिर्जना भइरहेको छ। सत्ता गठबन्धन दलमा जोडिएको नेकपा एमालेलाई पनि यो समस्या विकसित भइरहेको छ। बाहिर जिल्लामा एमालेको खोल ओढेका निर्वाचित नगरपालिकाका प्रमुख एकजना व्यक्ति यस्तै सहकारी काण्डमा बदनाम भएका छन्। यी सहकारी काण्डबाट समग्र रूपमा सङ्कटमा फँसेका नेपाली जनताहरूलाई, नेपाली नागरिकहरूलाई न्याय दिलाउनतर्फ सरकारको ध्यानाकर्षण हुनुपर्ने हो कि होइन? त्यसतर्फ ध्यानाकर्षण नदेखाएर राजनीतिक दलका नेताहरू, खास गरी सत्ता गठबन्धन दलका नेताहरूले संवैधानिक परिषदमा आफ्नो वर्चस्व बनाउने जो एउटा हस्तक्षेपकारी मानसिकताका साथ आफूहरूलाई अगाडि बढाउन खोजेका छन्, यसले निश्चित रूपमा सत्ता गठबन्धनलाई सही गन्तव्यतर्फ पुर्याउने छैन। यसमा सत्ता गठबन्धन दलका नेताहरू सचेत बन्न जरुरी छ, नत्र जनताको असन्तुष्टि विस्फोटक हुँदै गइरहेको छ। जनताको विस्फोटक अवस्थाले राजनीतिक दलका नेताहरूलाई बढारेर स्वत्तर बनाउन सक्छ। यसतर्फ नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू जसले भ्रष्टाचार विरुद्धका उठिरहेका फाइलहरूलाई दबाउने र ती फाइलहरूलाई रद्दीको टोकरीमा फाल्ने काम गरिरहनु भएको छ, त्यसले पनि जनतामा असन्तुष्टि बढाइरहेको छ भन्ने कुरातर्फ हेक्का राख्न जरुरी छ। आजै जानकारी पाइयो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज बिहान प्रधानमन्त्री केपी ओलीलाई बालुवाटारमै गएर भेट गर्नुभएको छ। भ्रष्टाचार विरुद्धका उठाइएका फाइलहरू के भए त्यो विषयमा गम्भीरतापूर्वक चासो देखाउनु भएको छ र उपसभामुख इन्दिरा राणाको विरुद्धमा जे जस्ता खालका गतिविधिहरू सुरु भइरहेका छन्, अझ नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदहरूको दस्तखत अभियान चलाइरहेको पनि सुनिएको छ। संविधानको कुन धाराले महाभियोग लगाउन बन्ने हो त्यो सबभन्दा पहिले अध्ययन गर्न पाएका छैनन्। सभामुख र उपसभामुखको विरुद्धमा संविधानको कुनै पनि धाराले महाभियोगको व्यवस्था गरेको छैन। भनेपछि उपसभामुखको विरुद्धमा संविधानको कुन धारा कुन उपधारामा टेकेर महाभियोग लगाइने हो? 2/3 बहुमतले हटाउन सक्छ, तर हटाउनको निम्ति निवेदन गर्ने कुरा अथवा महाभियोगको निवेदन दर्ता गराउने प्रावधान संविधानमा छैन। स्पष्ट रूपमा संविधानको धारा 101 र संविधानको धारा 91 यी दुईवटा धाराहरूमा सभामुख र उपसभामुख अथवा महाभियोगको सम्बन्धमा पदीय जिम्मेवारीबाट हटाउने कुरामा प्रष्ट रूपमा व्यवस्था गरिएको छ। तर संसद यसरी अगाडि बढिरहेको छ कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको वर्चस्व भएको कारणले गर्दाखेरि जस्तो सुकै तरिकाले हामी गए पनि हामी अगाडि बढ्न चाहने हो भने हामीले देशमा निरङ्कुशतावाद लदाउन सक्छौँ। अब निरङ्कुशतावाद नै हाम्रो गन्तव्य हो। जसरी हुन्छ प्रचण्डलाई तह लगाउने, मेयर बालेनलाई तह लगाउने, नयाँ उदाएका राजनीतिक शक्ति र व्यक्तिहरूलाई तह लगाउने, यिनीहरूलाई तह नलगाउने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक गन्तव्य क्लियर छैन। यो सोचका आधारमा, यो दिवा स्वप्नका आधारमा यी दुई राजनीतिक दलका नेताहरू अगाडि बढिरहेका छन्। के यस्तो तरिकाले गणतन्त्र संस्थागत होला, गणतन्त्र लोकप्रिय बन्ला, गणतन्त्रप्रति जनताको अपनत्व स्थापित होला? यसतर्फ राजनीतिक दलका नेताहरूले समयमै बुद्धिको बिर्को खोल्न जरुरी छ, अन्यथा पछि पछुताएर केही हुनेवाला छैन। जसरी सत्ता गठबन्धनको तर्फबाट जबरजस्त निरङ्कुशतावादतर्फ अगाडि बढ्ने प्रयास भइरहेको छ, यसलाई काउन्टर दिन, यसलाई विस्थापित गर्न विपक्षीहरूतर्फबाट पनि त्यही किसिमको एकीकृत र सङ्गठित प्रहार केन्द्रित हुन गयो भने त्यसको सामना गर्न अलि कठिन होला। बेलैमा बुद्धि पुर्याउँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।